ज्ञानेन्द्र शाहको सम्बोधनले तपाईँहरूको मुटु काम्या छ, थर्कमान हुनुभएको छ, तपाईँहरू डराउनु भएको छ।
हाम्रो केही मुटु कामे छैन, हामी लोकतन्त्रवादी।
पूर्व राजाले सम्बोधन गर्दा पटक पटक राजनीतिक तरङ्ग किन आउँछ? तपाईँ भन्नुहुन्छ पूर्व राजाले अब पार्टी खोलेर आउनु पर्यो।
पूर्व राजाले पार्टी खोलेर आउनु पर्यो, कार्यकारिणी प्रमुखतिर जानु पर्यो, देश संविधान संशोधन गर्नु पर्यो, कार्यकारिणी प्रमुखतिर जानु पर्यो। उहाँले चुनाव लडेर जनताले 3 करोड 50 लाख नेपाली जनताले स्वीकार्छन् भने जनताले गर्ने निर्णय हो, त्यसलाई सबैले स्वीकार्नु पर्यो नि त।
3 करोड नेपाली जनताले स्वीकार गरे भने पूर्व राजालाई स्पेस दिन सकियो।
सिस्टममा आउनु पर्यो नि।
चुनाव लडेर आउँछन् भन्ने परिकल्पना गर्न सक्नुहुन्छ?
यो व्यवस्थामा आएर राजनीतिक दलले पार्टी खोल्नु पर्यो, उहाँले पनि चुनाव लड्नु पर्यो, कार्यकारिणी प्रमुख लडेर राष्ट्र प्रमुख हुनु पर्यो, अनि जनताले स्वीकार्छ भने सबैले स्वीकार्छ नि। Welcome,
बालेन शाहलाई कुन रूपमा चिन्नुहुन्छ?
सुन्दर फुल हो होइन, उहाँलाई फक्रिन दिनुपर्छ, उहाँलाई काम गर्न दिनुपर्छ,
किन उहाँलाई फक्रिन दिएको छैन र?
आउनु पर्यो। राष्ट्रिय मुद्दामा प्रचण्डलाई साथ दिनु पर्यो। राष्ट्रिय अखण्डता र राष्ट्रिय स्वतन्त्रता जोगाउनलाई सबैले अभियान चलाउनु, तपाईँ हामी जस्तो अगाडि निडर भएर लाग्नु पर्यो।
उहाँलाई त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले राजासँग मिल्न लागेको व्यक्ति हो तपाईँ, तपाईँको पोल खोल्न नपरोस् भनेर भनिसक्नु भएको छ।
होइन, भूषणाहरू धेरै हुन्छन्, प्रचण्ड भनेको हात्ती हो है, यो गणतन्त्रको
ए त्यसो भए प्रधानमन्त्रीज्यू भुसुना हो। त्यसो भए
हो त। झ्यालबाट हेर्नेहरू हो, सामान्य प्रधानमन्त्रीले दिएको अभिव्यक्ति त हामीले सुनिरहेका छौँ नि, मनै परेको छैन।
प्रचण्डज्यूलाई प्रधानमन्त्रीज्यूले राजावादी भनेर किन भन्नुभयो?
उहाँले सबैलाई समान रूपमा हेर्नुपर्छ। वीरेन्द्रको छोरी श्रुतिको बिहेमा हामीले चाहिँ मण्डपहरूदेखि बनायौँ, दरबारमा त्यति हामी ड्युटी गऱ्यौँ, सुरक्षा दरबार सुरक्षामा खट्यौँ गऱ्यौँ।
श्रुतिको बिहेमा तपाईँहरूले मण्डप बनाउनु भएको थियो, तपाईँ आफै खटिनु भएको थियो।
म आफै खटिएको त्यहाँ होइन, म 8-9 महिना त्यहाँ खटेर त्यहाँ मण्डप बनाउनुदेखि लिएर बिहाको व्यवस्थापनतिर हामीलाई खटाइएको थियो होइन। राज्यको आदेशअनुसार पालना गरेर हामीले गरेका थियौँ होइन।
कसले गर्यो कमिसनको खेल? को हो कमिसन खोर?
अहिलेको सरकारमा भएका राजनीतिक दलका नेताहरू पटक
जुन सरकारले कसम खाएको छ भ्रष्टाचार पनि गर्दिन, भ्रष्टाचारीको अनुहार पनि हेर्दिन भनेर केपी शर्मा ओलीज्यूले भन्नुभएको छ।
चोरले म चोर हो भन्छ, भ्रष्टाचारले म भ्रष्टाचारी हो भन्छ। भ्रष्टाचारका फाइलहरू, कोही गृहबन्धुको फाइलहरू कतातिर त्यसै, भुटानी शरणार्थीको फाइल कतातिर त्यसै। त्यागी नेता प्रचण्ड हेर्नुहोस् है,
तर उहाँलाई त पल्टुरामको संज्ञा दिएको छ। आज जता पनि ढल्किने नेता प्रचण्ड।
प्रसाद कोइराला र प्रचण्डले चाहिँ त्यत्रो 7 बुँदे सम्झौता गर्दाखेरि झ्यालको कुनामा बस्ने अहिलेको सामान्य प्रधानमन्त्रीहरू यसो टुवामा हेरेर बस्नेहरू, लोकतन्त्र र गणतन्त्रको चाहिँ पक्षधरमै नभएका बैलगाडा चढेर अमेरिका पुग्नेहरूले देश नेतृत्व हाँकिरहेको अवस्था छ। जसले त्याग गरेछ, जसले बलिदान गरेछ, जनताको मुद्दा लिएर आएको, त्यसलाई सम्मान गर्न सिक्नु पर्यो नि।
हिजो तपाईँहरू डमरू र त्रिशूल बोकेर शाही सेनामा जागिर खाएको व्यक्तिहरू, तपाईँहरूलाई त्यति बेला साँच्चीकै राज संस्था मनपर्ने थिएन, तपाईँहरू बाध्यतामा जागिर खानु भएको थियो।
न हामी श्री 5000को सेना हो, न कसैको सेना हो, हामी 3 करोड 50 लाख नेपाली जनताको सेना हो।
त्यति बेला परमाधिपति को थियो?
जसले सरकारको नेतृत्व गर्छ त्यो सेनाले त त्यसको आदेश पालना गर्ने हो नि त।
17,000को बलिदानले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्नुहुन्छ तपाईँहरू। गणतन्त्रमा वाक स्वतन्त्रताको कुरा गर्नुहुन्छ, बोल्न पाइन्छ, तर आज बोलेकै भरमा कयौं व्यक्तिहरू पक्राउ परे, चिसो खोरमा कतियौं दिनसम्म बस्न बाध्य भए। के साँच्चीकै गणतन्त्र तपाईँहरूले भने जस्तै छ आज?
कसै व्यक्तिले एउटा तानाशाहको रूपमा चाहिँ कसैलाई प्रहार गरेर व्यक्तिगत प्रतिशोधले चाहिँ आफ्नो विरोध गर्नेहरूलाई चाहिँ निस्तेज गर्ने त राणा शासन होइन, पञ्चायती व्यवस्था होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। या सबैले बोल्न पाउनुपर्छ, नेपाली जनताले बोल्न पाउँछ, भुइँ मान्छेले बोल्न पाउनुपर्छ, सबैको अधिकार सुनिश्चित छ। सत्ता र शक्तिमा पर दम्भ र घमण्ड देखाएर हामीले स्वीकार्नुपर्छ।
ज्ञाने चोर देश छोड मुर्दाबाद भनेर नारा लगाएर आएका काङ्ग्रेस एमाले माओवादीहरू आज किन यति धेरै निरङ्कुश बने? यत्रो समय हराउने, प्रतिपक्षमा पुगेपछि कराउने, यो त प्रचण्डको नेचर नै भइसक्यो। जनयुद्ध होइन, यो त धनयुद्ध हो भन्न थालेका छन् जनताले।
नेपाली जनताले जनयुद्ध गर्ने प्रचण्डहरू भयो, धनयुद्ध गर्ने काङ्ग्रेस एमालेहरू हो, त्यो बुझ्नु नि तपाईँहरू।
जनयुद्धको नेताको हातमा करोडौँको घडी,
त्यो घडीको मोल कसले तोक्छ यहाँ? तपाईँहरूले किनेर ल्याएको, तपाईँ हामीले कसैले किनेर ल्याएको देखिएको छ?
सामाजिक सञ्जालमा त छ्यापछ्याप्ती आउँछ।
जुत्ता लाउन नहुने, लुगा लाउन नहुने, घडी लाउन नहुने, चस्मा लाउन नहुने, प्रधानमन्त्रीहरूले लगाएको लुगा सुगाको विषयमा तपाईँहरू कुरा नगर्नु न। देश कहाँ पुगिरहेछ अहिले?
जनताले एम्बुलेन्स नपाउने तर नातिनीको बिहे गर्दा हेलिकप्टर चढेर जाने, यो कहाँको गणतन्त्र हो?
देश त चर्लमै डुब्यो, देश त भ्रष्टाचारले डुब्यो, सुशासन कायम भएन, भ्रष्टाचार गरे काङ्ग्रेस एमालेको कारणले देश यस्तो भएको
माओवादीले भन्ने कङ्ग्रेस एमाले, कङ्ग्रेस एमाले भन्ने माओवादीले, त्यसो भए देश बिगारेको जनताले हो।
होइन। तपाईँ चाहिँ नेकपा एमालेको कार्यकर्ता हो क्या हो? तपाईँले के कुरो नबुझेको?
पत्रकारले प्रश्न सोध्न पाउँदैन।
तपाईँले के सोध्नु भएको त? खालि तपाईँ त्यही सम्मानित प्रधानमन्त्रीको पार्टीको एमाले काङ्ग्रेसलाई बोकेर हिँड्नुहुन्छ।
तपाईँले पटक पटक भन्नुभएको छ कि माओवादीले यो गर्यो त्यो गर्यो, वास्तवमा माओवादीले के गर्यो ल भन्नुहोस् गणतन्त्रमा? नेपाल स्विजरल्यान्ड बन्यो। कङ्ग्रेस एमालेसँग सत्ता साझेदार भएर प्रधानमन्त्री बन्ने खेलमा प्रचण्ड किन लाग्नुभयो?
प्रचण्डले चाहिँ त्यस्तो भूमिका नखेल्ने भए यो पुरै एकतान्त्रिक व्यवस्थामा तानाशाहमा जान्थ्यो, तपाईँ हामीले यसरी कहाँ बोल्न पाइन्थ्यो पत्रकारज्यू?
मलाई पनि प्रचण्ड सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तारिफ गर्न मन छ, शिरमै बोकेर हिँड्न मन छ। नेपाल स्विजरल्यान्ड बन्छ भन्थे, डेजर्ट ल्यान्ड बन्दैछ। आज दिनकै 5,000को सङ्ख्यामा नेपाली दाजुभाइहरू खाडी गइरहेका छन्।
कोही बाकसमा फर्किन्छन्, कोही अपाङ्ग भएर फर्किन्छन्। यो विडम्बना। आज गणतन्त्र आइसके पछाडि परिवर्तन के भयो?
यही गणतन्त्रलाई कमजोर पार्नलाई, यही व्यवस्थालाई प्रहार गर्नलाई उनीहरूको एजेन्डै होइन। यसलाई कसरी हुन्छ सिद्ध्याउनलाई कङ्ग्रेस एमालेहरूले लागि परेर चाहिँ हामी पनि खबरदार गर्छौँ, हामी पनि सपोर्ट गर्छौँ पत्रकारज्यू। 3-4वटा नागरिकता बनाउने देश लुटेर भन्छौँ हामी। राज्यले कारवाही गरेन नेपाली जनताले इतिहासको कालखण्डमा छोड्ने छैन। अब 84को चुनावमा नेपाली जनताले भ्रष्टाचारीहरूलाई बढार्ने माहौल बनोस्, यही शुभकामना।
नमस्कार, यति बेला हाम्रो साथमा संवादको लागि हुनुहुन्छ पूर्व सेना तथा समाजसेवी अभियन्ता गोविन्द प्रसाद घिमिरेज्यू। स्वागत छ, नमस्कार।
नमस्कार सर।
पछिल्लो समय देशमा विभिन्न किसिमका राजनैतिक मुद्दाहरूले एक किसिमको माहौल तातिरहेको अवस्था छ। कुलमान घिसिङलाई फेरि पनि स्पष्टीकरण सोधिएको छ। यसले राजनैतिक वृत्तमा फेरि अर्को एउटा हलचल र तरङ्ग ल्याएको अवस्था छ। कुलमान घिसिङलाई मन्त्री दीपक खड्काले हटाउन लागेको आरोप लगाउँदै यति बेला माइती घरमा पनि आन्दोलन जन्मिएको छ। के भन्न चाहनुहुन्छ यो विषयमा?
यो त हामीले पटक पटकै कुरा भनेको छौँ पत्रकारज्यू, होइन? यो एउटा सुशासन भएन, समृद्ध नेपाल बन्नेतिर लागेन, एउटा जो राम्रो काम गर्छ उसलाई प्रहार गर्नेतिर लाग्यो, जनताको मुद्दा उठाइएन, होइन? यो कुलमान घिसिङ जस्तो एउटा उज्यालो नेपालको राष्ट्रपिता भन्छौँ हामीले, होइन? उहाँतिर चाहिँ यो सरकार बन्दादेखि नै सुरु भएको हो नि त। उहाँ सरकार बन्दादेखि सुरु गरेको सरकारले यो चाहिँ बिचौलियाहरूलाई उन्मुक्ति दिनलाई, यो चाहिँ तपाईँको विद्युत प्राधिकरणको पैसा नतिर्नेहरूलाई त हामीले पटक पटक यो कुरा भनिरहेको छौँ पत्रकारज्यू।
तर कुलमान घिसिङमाथि पनि अनियमितता गरेको विभिन्न किसिमका काण्डहरू भएको भन्दै अख्तियारमा समेत उजुरी दर्ता गरियो केही समय पहिला, त्यो अवस्था पनि देखियो। कुलमान घिसिङ साँच्चीकै क्लिन लाग्छ यहाँलाई?
हो, एकदम क्लिन हो, उहाँ क्लिन हो। उहाँले चाहिँ यत्रो घाटामा गएको विद्युत प्राधिकरणलाई चाहिँ के त नाफामा चाहिँ ल्याइदिएर उज्यालो नेपाल, नेपाली जनताको घर घरमा बत्ती बालिदिनु भएको छ। नेपाली जनता अन्धकारमा बिताउनु पर्ने अवस्था यो देखिएको छ नि त हामीले। त्यो घटनाक्रम हेर्नुहोस् न, त्यो घटनाक्रमले चाहिँ उहाँले त्यस्तो विद्युत प्राधिकरणलाई फाइदामा ल्याइदिनु हो, त्यही फाइदामा ल्याइदिएको विद्युत प्राधिकरणको रकम कलम अपचलन गर्न नपाएको झोकमा चाहिँ
जसरी मन्त्री दीपक खड्कामाथि प्रश्न उठिरहेछ कि दीपक खड्काको नै प्रतिशोधात्मक व्यवहार हो यो भन्ने किसिमका आवाजहरू उठिरहेछन्, यसमा तपाईँको भनाइ के छ?
हो, बिल्कुलै हो, बिल्कुलै यो एउटा चाहिँ उहाँलाई चाहिँ हो, हिजो उहाँले राजनीतिक प्रतिशोधले चाहिँ प्रचण्ड सरकारले ल्याएको, उहाँलाई प्रचण्ड सरकारले गरेका राम्रा कामहरूलाई त उहाँले गिराउनु छ त।
कसरी भन्नुहुन्छ बिल्कुलै हो?
र प्रचण्ड सरकारलाई गिराउनु छ, प्रचण्ड सरकार चाहिँ प्रचण्डहरू अगाडि आउँछन् भन्ने उहाँहरूलाई ऊ छ। यो राजनीतिक दाउपेचले यो प्रचण्डसँगको प्रतिशोधले कुलमान घिसिङतिर प्रहार गरिएको हो नि। र अर्को नम्बर कुरो, यो एउटा बिचौलियाले बनेको सरकार, जो नेपाली जनताको घरमा चाहिँ बत्ती नबल्ने अनि नेपाली घर जनताले चाहिँ 1000 2000 पैसा नतिर्दाखेरि बत्तीको लाइन काट्ने, अनि यिनीहरू चाहिँ अरबौँ पैसा करोडौँ पैसा नतिर्ने चाहिँ व्यापारीहरूलाई चाहिँ उन्मुक्ति दिनुपर्ने त। अनि
किन उन्मुक्ति दियो त्यसो भए भनिदिनुहोस्।
हो, यही हो बिचौलिया, यो कमिसन खोरहरू, यो कमिसन खानलाई यिनीहरूले चाहिँ यो विद्युत प्राधिकरण फाइदामा आएको, त्यो फाइदामा आएको पैसा कसरी अपचलन गर्न सकिन्छ भनेर चाहिँ एउटा चाहिँ विद्युत प्राधिकरणको एउटा कार्यकारी प्रमुखतिर प्रहार गरिएको हो नि त यो।
त्यसो भए भनिदिनुहोस् सर, कसले गर्यो कमिसनको खेल, को हो कमिसन खोर?
अहिलेका सरकारहरू, अहिलेका सरकारमा भएका राजनीतिक दलका नेताहरू यो राजनीतिक प्रतिशोध एक तपाईँलाई हामीले पटक पटक
जुन सरकारले कसम खाएको छ, जुन सरकारको प्रधानमन्त्रीले भनेको छ कि म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ भनेर सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभएको छ।
होइन, यो तपाईँ चोरले म चोर हो भन्छ, भ्रष्टाचारले म भ्रष्टाचारी हो भन्छ। मैले चाहिँ अनैतिक काम गरेको छु भने अनैतिक काम गरेर कसैले भन्छ? सकेसम्म स्वीकार्दैन नि, आफू चोखिन खोज्छ। आफू चोखिनलाई एउटा चाहिँ यो प्रोपागन्डा मात्रै फैलाएको हो। यदि यो सरकार चाहिँ जनताप्रति उत्तरदायी थियो र जनताप्रति चाहिँ एकदम राष्ट्रप्रति उत्तरदायी थियो भने त त्यो उहाँहरूले त त्यत्रो तपाईँको चाहिँ त्यो 30-40वटा फाइलहरू त किन नखोलेको त? त्यो फाइलहरू गुमरामा राखेर जनतालाई चाहिँ मोटिभेसन गर्न सकिन्छ कि भनेर एकपछि अर्कोलाई चाहिँ प्रहार गर्न खोजिएको
सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले फाइल खोल्नेको नाममा स्टन्टबाजी मात्रै गरेको एमाले काङ्ग्रेसले आरोप लगायो, यसमा तपाईँको के छ भनाइ?
होइन। रातको 12 बजे सरकार किन ढल्यो? यो स्पष्ट देखिएछ नि। रातको 12 बजे एउटा बिचौलियाको घरमा बसेर छलफल गरेर त्यहाँ चाहिँ त्यो निर्णय अनुसार रातको 12 बजे निर्णय गरेर नेपाली जनता निदाइरहेको अवस्था हामीले पटक पटक भनेको छौँ। देशलाई गुमरामा राख्नलाई चाहिँ यो आफूतिर तेर्सियो, यो हिजोका भ्रष्टाचारका फाइलहरू, कोही गिरिबन्धुको फाइलहरू कतातिर तेर्सिए, अब कोही भुटानी शरणार्थीको फाइल कतातिर तेर्सिए, कोही बालौटा जग्गा काण्डका फाइल कतातिर तेर्सिए, बाँसबारी जुत्ता छाला जुत्ता कारखानाको जग्गाहरू कतातिर तेर्सिए।
तर नेपालको
हेर्नु न बेचल झा तपाईँको रीति
नेपालको एकछिन सुन्नुहोस्, तर नेपालको राजनीतिमा एमाले र काङ्ग्रेसको गठबन्धन हुँदा चाटाचाट, एमाले र माओवादीको गठबन्धन हुँदा चाटाचाट, त्यसपछि प्रतिपक्षमा पुगेपछि काटाकाट भनेर जुन जनताले भन्ने गर्छन् नि, यो के हो?
होइन, यो बिल्कुलै गलत भाष्य हो।
जो मान्छे जो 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 पार्टी जुन पार्टीले सशस्त्र सङ्घर्ष गरेर यत्रो बलिदान दिएर प्रचण्ड यत्रो त्यागी नेता, उहाँले विश्वमा चाहिँ आफ्नो एउटा चाहिँ जति लचक हुन पाएछ, जति लचक हुन सक्ने नेतृत्वलाई कडा रूपमा प्रस्तुत हुन चाह्यो भने प्रस्तुत हुन चाह्यो, जनताको मुद्दा अनुसार जनताको माग अनुसार देश चल्न सक्ने हिजो त्यागी नेता प्रचण्ड हेर्नुहोस् है।
तर उहाँलाई त पल्टुरामको संज्ञा दिएको छ आज।
होइन, त्यो गलत भाष्यतिर नजाउँ न। हिजो
जता पनि ढल्किने नेता प्रचण्ड भनेर आज भनिरहेको अवस्था छ।
होइन, हिजो सात राजनीतिक दल र नेकपा माओवादी वार्ता हुँदाखेरि पछाडि बसेर चाहिँ झ्यालको कुनामा बसेर यसो हेर्ने च्याउनेहरू अहिले सत्ताको बागडोर सम्हालिरहेका छन् नि। गिरिजाप्रसाद कोइराला र प्रचण्डले चाहिँ त्यत्रो सात बुँदे सम्झौता गर्दाखेरि झ्यालको कुनामा बस्ने अहिलेका सामान्य प्रधानमन्त्रीहरू यसो टुवामा हेरेर बस्नेहरू लोकतन्त्र र गणतन्त्रको चाहिँ पक्षधरमै नभएका बैलगाडा चढेर अमेरिका पुग्नेहरूले देश नेतृत्व हाँकिरहेको अवस्था छ। यो उहाँहरूलाई चाहिँ अर्काले गरेको कामलाई उहाँलाई जसै छैन, जसै दिन उहाँहरू चाहनुहुन्न, आफूले गरेको सर्वेसर्वा आफै होस् ठुलो भन्नु सक्नुहुन्छ। जसले त्याग गरेछ, जसले बलिदान गरेछ, जसले देशको जनताको मुद्दा लिएर आएको त्यसलाई सम्मान गर्न सिक्नु पर्यो नि।
तपाईँ पूर्व सेना,
हामी पूर्व सेना
आज पूर्व सेनाले नेपाल सरकारको भत्ता खाएर, नेपाल सरकारको पेन्सन खाएर आज सरकारकै विरुद्धमा बोलिरहेछ।
होइन, हामी अहिले हिजो हामी 29 वर्ष देशको सेवा गर्नलाई एउटा सङ्गठनमा लाएर आबद्ध भएर देशको सेवा गरेको। हामीले चाहिँ आज हामी सर्वसाधारण नागरिकको एउटा सर्वसाधारण नागरिकले एउटा आस्था लिएर एउटा चाहिँ यो लोकतन्त्रलाई एउटा प्रजातन्त्रको समर्थन गर्नु स्वाभाविक कुरो हो नि। तपाईँले सोध्नु भएकोलाई हिजो चाहिँ दुई चारजना हाम्रो जर्साहरूले चाहिँ त्यहाँ राजावादीहरूलाई बोकेर चाहिँ हामी राजा ल्याउँछौँ भनेर उहाँहरूले जे भन्यो त्यही बाटोमा हिँड्छौँ हामी। हिजो हामी त्यो सङ्गठनमा बसेर चाहिँ उहाँले नेतृत्व गरे जस्तो हामी स्वतन्त्र नागरिक हो।
तपाईँले राजाको कुरा गरिहाल्नुभयो। प्रेमसिंह बस्न्यातले भन्नुभयो कि रिपोर्टर्स क्लबमा प्रेस मिट नै गरेर अब नेपालमा राजा ल्याएन भने देश तण्डम हुन्छ, टाट पल्टिन्छ, नेपालको अर्थतन्त्र धराशायी हुन्छ, काङ्ग्रेस, एमाले र माओवादीले देशलाई आज रसातलमा पुर्याएका छन्, अब राजा चाहियो, पूर्व सेनाले साथ दिन्छ भन्नुभएको छ।
हिजो राज संस्था छँदाखेरि उहाँहरू नेतृत्वमा हुनुहुन्थ्यो, उहाँ सेनाको चाहिँ माथिल्लो तहमा नेतृत्व हुनु, उहाँ त्यति बेला राजाले किन साथ नदिएको त? त्यत्रो चाहिँ सशस्त्र सङ्घर्ष हुँदा 3 करोड 50 लाख नेपाली नागरिकले चाहिँ यत्रो सशस्त्र सङ्घर्ष गरेर चाहिँ त्यो संस्था राज संस्था फालेको। अब दुई चारजनाले यहाँ दुई चारजना चाहिँ त्यहाँ माइतीघर मण्डलामा आएर कराएर उफ्रिँदैमा चाहिँ पूर्व राजाले पनि आफ्नो त्यो कसैको उस्काउटमा लाएर चाहिँ दिने हो कि जनताप्रति उत्तरदायी भएर दिने हो?
ज्ञानेन्द्र शाहको सम्बोधनले तपाईँहरूको मुटु काम्या छ, थर्कमान हुनुभएको छ, तपाईँहरू डराउनु भएको छ।
हाम्रो केही मुटो कामे छैन। हामी लोकतन्त्रवादी, गणतन्त्रवादी। हामी हिजो चाहिँ बम बारुद खाँदाखेरि पनि हामी देशको लागि लडेको, देशको लागि हामी चाहिँ लागि परेको। हामीले चाहिँ यो व्यक्तिगत स्वार्थभन्दा पनि कुनै राष्ट्रको चाहिँ के त राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वतन्त्रता जोगाउनलाई हामी चाहिँ हिजो यो सङ्गठनमा लागि परेको। हामीले कसैलाई त्यो सङ्गठनमा लगेर हामीलाई त्यहाँ लगेर चाहिँ भर्ना गरे तपाईँहरू आउनुहोस् भने होइन, हामी स्वइच्छाले त्यो ठाउँ सङ्गठनमा गएको, स्वइच्छाले छोडेको। त्यहाँ छोडिसकेपछि हामी सर्वसाधारण नागरिक हो, या हामीलाई चाहिँ पूर्व सैनिक भनेर एउटै गोलबन्दीमा गएर खोजिरहेको भने हिजोका नेतृत्वहरू आज आएर चाहिँ त्यहाँ तपाईँको त्यो एउटा चाहिँ भृकुटी मण्डमा आएर चाहिँ आह्वान गर्दैमा हामीले स्वीकार्नुपर्छ। हामी त स्वइच्छा हो, हामी लोकतान्त्रिकवादी हो, हामी गणतन्त्रवादी हो, हामीले एउटा आफ्नो विचार राखिन्छ, आफ्नो बाटो लिएर हिँडिन्छ।
तर तपाईँले पूर्व सेनाले हिजो तपाईँहरू डमरू र त्रिशूल बोकेर सेना भएर शाही सेनामा जागिर खाएको व्यक्तिहरू, तपाईँहरूलाई त्यति बेला साँच्चीकै पूर्व राजा या राज संस्था मनपर्ने थिएन, तपाईँहरू बाध्यतामा जागिर खानुभएको थियो।
होइन, हामी त नेपाली सेना, नेपाल राष्ट्रको अखण्डता जोगाउन, नेपाली सार्वभौमसत्ता जोगाउन, देश जोगाउने अभियानमा हामीलाई चाहिँ के त एउटा सिपाही भएर वर्दी लाएर देशलाई सेवा गर्ने स्वेच्छाले गएको। न हामी त्यहाँ शिरपाँचहरूको सेना हो, न हामी कसैको सेना हो। हामी 3 करोड नेपाली, 3 करोड 50 लाख नेपाली जनताको सेना हो।
त्यति बेला परमाधिपति को थियो?
परमाधिपति जोसुकै होस्, हिजो राणाहरूले हामीले पटक पटक भनेको थियो, हिजो राणाहरूले नेतृत्व गरेका थिए, हिजो चाहिँ तपाईँको चाहिँ कङ्ग्रेसहरूले नेतृत्व गरेका थिए, हिजो एमालेहरूले नेतृत्व गरेका थिए, अब अहिले आएर चाहिँ अरूले नेतृत्व गरेका छन्। जसको नेतृत्व छ, जसले सरकारको नेतृत्व गर्छ त्यो सेनाले त त्यसको आदेश पालना गर्ने हो नि त। त्यसलाई स्वीकारेर गएको हो नि। कुनै एउटा व्यवस्था, कुनै एउटा संस्था जोड्न हामी गएको होइन, हामी राष्ट्र जोगाउन गएको
17,000को बलिदानले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्नुहुन्छ तपाईँहरू।
हो।
गणतन्त्रमा वाक स्वतन्त्रताको कुरा गर्नुहुन्छ, बोल्न पाइन्छ, बोल्नको लागि ल्याएको व्यवस्था हो। आज गणतन्त्रमा या सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा खुलेआम बोल्न पाइन्छ भनेर तपाईँहरूले भाषण दिँदै अन्तर्वार्तामा बोल्दै हिँड्नुहुन्छ। तर आज बोलेकै भरमा कयौँ व्यक्तिहरू पक्राउ परे, नाराबाजी लगाएकै भरमा कयौँ व्यक्तिहरू चिसो खोरमा कतियौँ दिनसम्म बस्न बाध्य भए। के साँच्चीकै गणतन्त्र तपाईँहरूले भने जस्तै छ आज।
हामीले ल्याएको गणतन्त्र, हामीले नागरिक स्वतन्त्रता, वाक स्वतन्त्रता, नेपाली जनताको एउटा चाहिँ नैसर्गिक अधिकार र बोल्ने हक अधिकार सुनिश्चित गर्ने र देशको मुद्दा उठाउनलाई एउटा यो व्यवस्था ल्याएको। यो व्यवस्थामा चाहिँ संविधानले सुनिश्चित गरेको छ, कसै व्यक्तिले एउटा तानाशाहको रूपमा चाहिँ कसैलाई प्रहार गरेर व्यक्तिगत प्रतिशोधले चाहिँ आफ्नोपट्टि विरोध गर्नेहरूलाई चाहिँ निस्तेज गर्ने त राणा शासन होइन है। यो चाहिँ यो पञ्चायती व्यवस्था होइन, यो लोकतान्त्रिक व्यवस्था होइन, यो बहुदलीय गणतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। या तपाईँ हामी जस्तो यो सबैले बोल्न पाउनुपर्छ, नेपाली जनताले बोल्नु अझ भुइँ मान्छेले बोल्न पाउनुपर्छ, सबैको अधिकार सुनिश्चित छ। यहाँ कसैले अहिले राजनीति सत्ता र शक्तिमा परेर दम्म र घमण्ड देखाएर, शक्तिको दम्म र घमण्ड देखाएर हामीले स्वीकार्नुपर्छ पत्रकारज्यू।
तपाईँले यो भन्दै गर्दा हिजो ज्ञाने चोर देश छोड, पम्फादेवी मुर्दाबाद, वीरे चोर देश छोड भनेर नारा लगाएर आएका काङ्ग्रेस एमाले माओवादीहरू आज किन यति धेरै निरङ्कुश बने?
होइन, माओवादी त बनेकै छैन। प्रचण्डले त्यत्रो त्यागी नेता हामी प्रचण्डलाई भनिरहेका छौँ। त्यत्रो प्रचण्डले त्यत्रो चाहिँ युद्धको नेतृत्व गर्नुभयो, त्यत्रो सशस्त्र सङ्घर्षको नेतृत्व गर्नुभयो, आफ्ना छोरा गुमाउनु भयो, आफ्नो छोरी गुमाउनु भयो, विश्वमा चाहिँ सशस्त्र सङ्घर्षबाट शान्तिपूर्ण चाहिँ उसमा देशलाई धारमा ल्याउनु भयो, विश्वमा नेपाललाई चाहिँ एउटा छुट्टै पहिचान दिनुभयो, चिनाउनु भयो। त्यस्तो क्रान्तिकारी नेताले नेतृत्व गरेर आएको देश, त्यो उहाँले गर्नुभयो, उहाँको एजेन्डामा गणतन्त्र आयो। त्यही गणतन्त्रमाथि खेलवाड गर्ने अहिले यी चाहिँ के त 7 सालदेखि 17 सालसम्म खेलेका यी हामीले भन्छौँ अहिलेका सम्मानित पदमा बसेकाहरूले त गरेका हुन् नि।
तर सबैभन्दा धेरै तर तपाईँले यो भन्दै गर्दा सबैभन्दा धेरै गणतन्त्रमा खेलवाड गरेको प्रचण्ड देखिनुहुन्छ। कसरी भन्नुहोला तपाईँले? 15-17 वर्षदेखि सबैभन्दा धेरै गणतन्त्र या 72को संविधान आइसके पछाडि प्रचण्ड नै सत्तामा हुनुहुन्छ, तर आजसम्म के गर्नुभयो प्रचण्डले?
होइन, प्रचण्डको भूमिका त हुनु पर्यो नि। उहाँले ल्याएको व्यवस्था, उहाँले ल्याएको यत्रो सशस्त्र सङ्घर्ष गरेको उहाँको परिकल्पना हेर्नुहोस्।
उहाँ त पटक पटक सत्तामा पुग्नु भएको छ, पटक पटक प्रधानमन्त्री बन्नु भएको छ।
प्रचण्ड सत्तामा मात्रै होइन, सडकमा पनि हुनुहुन्छ, जनताको घर दैलो पुग्नु भएको छ। त्यत्रो सशस्त्र सङ्घर्षमा गाउँ गाउँ घर घरमा हिँडेर जनताको कुरो बुझ्नु भएको छ। अहिले पनि जनजागरण अभियान ल्याएर चाहिँ देश चाहिँ एउटा यो संविधानलाई यो चाहिँ एउटा व्यवस्था जोगाउन त उहाँ लागि पर्नु भएको छ।
यत्रो समय हराउने, प्रतिपक्षमा पुगेपछि कराउने, यो त प्रचण्डको नेचर नै भइसक्यो।
होइन, सत्तामा हुँदाखेरि देशको नेतृत्व गर्ने, देश अन्तर्राष्ट्रिय उसमा चाहिँ देशलाई सबैले निगालिरहेको अवस्थामा हुन्छ। त्यस्तो अवस्थामा त नेतृत्वले चाहिँ के त आफ्नो नेतृत्वदायी भूमिका त निर्वाह गर्नु पर्यो नि पत्रकारज्यू। उहाँले त्यो गर्नुभएको, उहाँले कसैलाई चाहिँ के भ्रष्टाचारीहरूलाई भ्रष्टाचारी होइन भन्नुभएको छ त, उहाँको पालामा भ्रष्टाचारीहरूलाई कारवाही प्रक्रिया सुरु गर्नुभएको त प्रचण्डले। त्यत्रो यो फाइलहरू खोल्नुभएको रवि लामिछाने प्रचण्डको नेतृत्व सरकारहरूले गर्नु त भएको हो नि। उहाँले गर्न खोज्नु भएको, गर्न खोज्दा खोज्दै उहाँहरूले चाहिँ के त अब यिनीहरू यी गणतन्त्रवादी, यिनीहरूले गणतन्त्र ल्याएको, यो व्यवस्था ल्याएको, यो व्यवस्था संविधान यिनीहरूले ल्याएको एजेन्डा हो, अनि यसलाई चाहिँ सिद्ध्याउन सकेर अनि हामी चाहिँ हाम्रो एउटा चाहिँ राज गर्न सकिन्छ कि भनेर गुमेको राजनीतिक छवि जोगाउन लागि परेका हुन् त अहिलेका सम्मानित पदमा बसेका नेताहरू।
तर एमाले कङ्ग्रेसले भन्छ कि प्रचण्ड फुत्त छिर्नु भएको, उहाँ लतारिएर आउनु भएको, गणतन्त्र उहाँले ल्याएको होइन।
तपाईँ 62-63को इतिहास हेर्नुहोस् न। 62-63मा त्यत्रो चाहिँ नेपाली जनताले दुई तिहाई जिताएको शेरबहादुर देउवा सरकारको नेतृत्वको सरकारलाई चाहिँ ज्ञानेन्द्र शाहले चाहिँ अपदस्थ गरेको होइन पूर्व राजाले। त्यो त आफू गरेर 2-2 वर्षसम्म चाहिँ यिनीहरूलाई सडकमा हिँडिरहेको अवस्थामा यी चाहिँ गुहार गुहार भनेर चाहिँ कराइरहेको अवस्थामा त्यति बेला त प्रचण्ड त सशस्त्र सङ्घर्ष गरेर नेपाली जनता रुकुम रोल्पादेखि लिएर घर घर गाउँ गाउँमा हिँड्दै हुनुहुन्थ्यो, जनताको घर घर दैलो दैलो पुगिरहनु भएको उहाँलाई बोलाएर लगेर 7 बुँदे सम्झौता गर्ने काङ्ग्रेस एमालेहरू, अनि अहिले चाहिँ उहाँको भूमिका छैन, जनयुद्ध भएकै होइन। यो अनेक अनेक यो देशमा चाहिँ भ्रम छरेर चाहिँ अनि यत्रो सशस्त्र गरेर 17,000ले बलिदान दिएर नेपाली जनताले
तर जनयुद्ध होइन, यो त धनयुद्ध हो भन्न थालेका छन् जनताले।
जनयुद्ध गर्ने प्रचण्डहरू भयो, धनयुद्ध गर्ने काङ्ग्रेस एमालेहरू त बुझ्नु नि तपाईँहरू।
जनयुद्धको नेताको हातमा करोडौँको घडी,
जनयुद्ध होइन, तपाईँ त्यो घडीको मोल कसले तोक्छ यहाँ? को घडीको मोल कसले तपाईँहरूले किनेर ल्याएको, तपाईँ हामीले कसैले किनेर ल्याएको देखिएको छ?
सामाजिक सञ्जालमा त छ्यापछ्याप्ती आउँछ।
जुत्ता लाउन नहुने, लुगा लाउन नहुने, घडी लाउन नहुने, चस्मा लाउन नहुने, अनि त्यहाँ चाहिँ के पनि गर्न नहुने, अनि के त्यहाँ चाहिँ के त ऊ भयो नि। अब यो समय परिस्थिति अनुसार त्यत्रो पूर्व प्रधानमन्त्रीहरूले लगाएको लुगा सुगाको विषयमा तपाईँहरू कुरा नगर्नुहोस् न, देश कहाँ पुगिरहेछ अहिले।
जनताले आज एम्बुलेन्स नपाउने तर नातिनीको बिहे गर्दा हेलिकप्टर चढेर जाने, यो कहाँको गणतन्त्र हो?
होइन, किन एम्बुलेन्स पाइएको छैन? हिजो चाहिँ हाम्रो घर गाउँघरतिर पाहाडतिर चाहिँ त्यो एउटा चाहिँ लास पऱ्यो भने मलामी जानलाई चाहिँ 3 घन्टा 4 घन्टा हिँड्नुपर्छ। अहिले गाउँघर घर घरमा चाहिँ बाटो मोटर बाटोको के को कारणले पुग्यो?
ए त्यसो भए मोटरबाट गणतन्त्र ल्याएको कसरी भन्नुहुन्छ?
यो गणतन्त्रले मोटर बाटो ल्यायो, घर घरमा बिजुली पुर्यायो।
गणतन्त्र ल्याएको समयअनुसार भएको विकास होइन यो।
होइन, समयअनुसार विकास भएको 240 वर्षमा किन विकास नभएको त?
त्यसो भए तपाईँहरूले मोबाइल फोन, इन्टरनेट सबै गणतन्त्र ल्याइदिएको भन्नुहुन्छ होला।
यो टेक्नोलोजी हिजो त्यो यो मोबाइल फोन यो टेक्नोलोजीहरू आज आएको हो पत्रकारज्यू, आज आएको र यो तपाईँहरूले के सोध्नु भएको, आज आएको हो यो। यो विश्वमा दोस्रो विश्वयुद्धभन्दा अगाडिदेखि चाहिँ यो देशमा विश्वमा चाहिँ कति टेक्नोलोजी नेपालमा किन ल्याएनन्, किन भित्राएनन्? यी राजा महाराजाले आफ्नो साम्राज्य जोगाउन सकिन्छ कि आफूलाई प्रहार हुन्छ कि जनताले विरोध गर्छन् कि जनतालाई गुमराहमा राख्नलाई यो नल्याएको। अहिले त यो वाक स्वतन्त्र छ, नेपाली नागरिकलाई स्वतन्त्र छ। यो यही भएर यो इन्टरनेटदेखि लिएर सबै सुविधा आएको, तपाईँ हामी जस्तो पत्रकारहरूले बोल्न पाएको, तपाईँ हामी जस्तोले सामाजिक सञ्जालमा बोल्ने माध्यम बनेको त यति बेला हो नि त। यो गणतन्त्र आएपछि त्योभन्दा अगाडि कहाँ बोल्न पाइन्थ्यो? त हामीले त हिजो तपाईँहरूलाई पटक पटक भनेको 46 सालको आन्दोलनमा हामी अनौपचारिक 27 विद्यार्थी हुँदाखेरि हामीलाई ट्युसन पढ्दा अराजक तत्त्व भनेर लगाइदिन्थ्यो पत्रकारज्यू, अराजक तत्त्व भनेर। हामी चाहिँ त्यो एउटा विचारमा लाग्यौँ अथवा त्यहाँ हामी एउटा कुनै समर्थन गरेर त्यस्तो अवस्था थियो। अहिले त्यस्तो छैन नि, छ त? अहिले कति स्वतन्त्रता छ देश त चर्लमै डुब्यो, देश त भ्रष्टाचारले डुब्यो, सुशासन कायम भएन, भ्रष्टाचार गरे, एक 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 घर एक सहकारी, एक घर एक भकारी भनेर चाहिँ आफ्ना नेता कार्यकर्ताहरूलाई चाहिँ त्यो उस्काट गरे अनि सहकारी खोले, नेपाली जनताको पैसा त्यहाँ डुबाए अनि देशमा भएको पैसा विदेशी बैङ्कमा लगेर राखे अनि अरू देशबाट भिख मागेर ल्याउने।
आज देशको अवस्था कहाँ पुग्यो? कसले?
यिनीहरूकै कारणले, काङ्ग्रेस एमालेको कारणले देश यस्तो भएको
माओवादीले भन्ने कङ्ग्रेस एमाले, कङ्ग्रेस एमाले भन्ने माओवादीले, त्यसो भए देश बिगारेको जनताले हो।
होइन। तपाईँ चाहिँ त्यो नेकपा एमालेको कार्यकर्ता हो क्या हो, सम्मानित प्रधानमन्त्रीको पार्टीको कार्यकर्ता हो क्या हो? तपाईँले के कुरो नबुझेको
पत्रकारले प्रश्न सोध्न पाउँदैन, कसलाई कार्यकर्ता भन्दै हुनुहुन्छ तपाईँ?
होइन? तपाईँले के सोध्नु भएको त? खालि तपाईँ त्यही सम्मानित प्रधानमन्त्रीको पार्टीको एमाले काङ्ग्रेसलाई बोकेर हिँड्नुहुन्छ
तपाईँले पटक पटक भन्नुभएको छ कि माओवादीले यो गर्यो त्यो गर्यो, वास्तवमा माओवादीले के गर्यो ल भन्नुहोस् गणतन्त्रमा? नेपाल स्विजरल्यान्ड बन्यो, स्विजरल्यान्ड बन्ने गुड्डी हाँक्ने प्रचण्ड हुनुहुन्थेन?
होइन? तपाईँले 10 वर्ष चाहिँ यो संविधान लेख्न 10 वर्ष किन लगायो? दुई पटक संविधान सभाको चुनाव किन गरायो? के को कारणले भयो त? हिजो नेकपा एम माओवादी केन्द्रले यत्रो चाहिँ बहुमत ल्याएर चाहिँ ठुलो दल भएको हुनाले उसले लेखे उसको एजेन्डामा संविधान बन्छ भनेर अनेक चाहिँ दाउपेच गरेर यिनीहरूको राजनीतिक खितातानीले कङ्ग्रेस एमालेहरूले दुई पटक संविधान सभा चुनाव गराएर त्यहीँबाट देश डुबाउन सुरु गरेको, दुई पटक संविधान सभाको चुनाव गरेर
त्यसो भए माओवादी पटक पटक प्रतिपक्षमा नबसेर कङ्ग्रेस एमालेसँग सत्ता साझेदार भएर प्रधानमन्त्री बन्ने खेलमा प्रचण्ड किन लाग्नुभयो?
होइन। यो त यो प्रचण्डले ल्याएको व्यवस्था, प्रचण्डले ल्याएको यो एउटा गणतान्त्रिक व्यवस्था, यो व्यवस्था जोगाउन त लागि पर्नु पऱ्यो नि। यदि त्यतिको भूमिका नगर्ने हो भने त यिनीहरूले त यो एक दलीय, उनीहरूको दुई दलीय ऊ लालेर अरूलाई सबै प्रतिबन्ध लाउँथ्यो।
त्यसो भए तपाईँ भन्नुहुन्छ कि तपाईँ भन्नुहुन्छ कि यो व्यवस्था जोगाएकै प्रचण्डले हो?
अहिलेको अवस्था हेर्नु न, प्रचण्डले जोगाएको, प्रचण्ड थिएनन् भने यो व्यवस्था जोगिने नै थिएन, यो प्रचण्ड व्यवस्था आउने नै थिएन। अर्को नम्बर कुरो यो व्यवस्था हुन जोगाउन प्रचण्डको ठुलो then छ। प्रचण्डले चाहिँ त्यस्तो भूमिका नखेल्ने भए यो पुरै एकतान्त्रिक व्यवस्थामा तानाशाहमा जान्थ्यो। तपाईँ हामीले यसरी कहाँ बोल्न पाइन्थ्यो पत्रकारज्यू?
मलाई पनि तारिफ गर्न मन छ, मलाई पनि प्रचण्ड, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको या समग्र गणतन्त्रको तारिफ गर्न मन छ, शिरमै बोकेर हिँड्न मन छ। तर अहिलेको अवस्था तपाईँले देख्नु भएको छ, गणतन्त्र आइसके पछाडि हिजो भएका उद्योग धन्दा कल कारखानाहरू पनि केही छैनन्। गणतन्त्र आइसके पछाडि नेपाल स्विजरल्यान्ड बन्छ भन्थे, डेजर्ट ल्यान्ड बन्दैछ। आज दिनकै पाँचौँ हजारको सङ्ख्यामा नेपाली दाजुभाइहरू खाडी गइरहेका छन्। कोही बाकसमा फर्किन्छन् त कोही अपाङ्ग भएर फर्किन्छन्। यो विडम्बना। आज गणतन्त्र आइसके पछाडि परिवर्तन के भयो?
होइन, त्यही त गणतन्त्र आयो। अब काङ्ग्रेस एमालेहरूले चाहिँ अनावश्यक सन्धि सम्झौता गरे, कोहीले काली गण्डकी बेचे, कोहीले कोशी बेचे, कोहीले टनकपुर सन्धि सम्झौता गरे होइन। यो चाहिँ देश राष्ट्रघाती सम्झौताहरू गरे होइन। अब उनीहरू सत्तामा भए। अब कल कारखाना बेचे नेपाली काङ्ग्रेस होइन, सबै नेपाली काङ्ग्रेसले नेतृत्व गरेको, नेपाली काङ्ग्रेसको पालामा चाहिँ यी कल कारखाना सिधाइएको हो कि होइन? यी कल कारखाना सक्ने अनि विदेशबाट चाहिँ सब
त्यसो भए गणतन्त्र आएपछि मेरो प्रश्न यो हो, कङ्ग्रेसले कल कारखाना बेच्यो, तर गणतन्त्र आइसके पछाडि कल कारखानाहरू किन स्थापित भएन? नेपालमा आज सरकारी कल कारखानाहरू रद्दीको भाउमा बिक्री भए।
कल कारखाना मात्रै बेचेर कल कारखाना भएको जमिनै बेचेर सकिसक्यो। त्यो जमिन फिर्ता ल्याउनु पऱ्यो, कल कारखाना सुचारू गर्न प्रक्रियामा जानु पऱ्यो, सिस्टममा आउनु पऱ्यो। गाह्रो छ त। पुराना चाहिँ औजारहरू त्यो मेसिनहरू जम्मै ख्याल आइसके, त्यो समयमा चाहिँ त्यसलाई मेसिनरी चिजहरूलाई चाहिँ मर्मत भएन, सम्मार भएन भने त त्यो सुचारू गर्न त गाह्रो छ नि। फेरि नयाँ थापना गर्नु पऱ्यो, खडा गर्नु पऱ्यो, त्यो गाह्रो छ त। देश त यो एउटा चाहिँ तपाईँको देशमा एउटा संविधान सभाको चुनाव भयो, संविधान बन्यो, कानुनहरू बनिसकेका छैन अहिलेसम्म। कति अब चाहिँ सत्यनिरूपण मेलमिलाप आयोगदेखि लिएर दुनियाँ शान्ति प्रक्रियाका केही काम अझ बाँकी छन्, अझ गर्न दिएका छन्, अड्कन थापिरहेका छन्। अब यो सशस्त्र के जनयुद्धलाई यो हिंसात्मक द्वन्द्व भन्दैछन् यिनीहरू। हेर्नुहोस्, हिजो त्यही सशस्त्र सङ्घर्ष गरेर आउने जनयुद्धलाई गर्दा आउनेहरूलाई चाहिँ बोकेर हिँड्नेहरू
आज गणतन्त्र सफल भएको भए ती व्यक्तिहरूले हिंसा भन्न सक्थे?
होइन, यही त यही गणतन्त्रलाई कमजोर पार्नलाई, यही व्यवस्थालाई प्रहार गर्नलाई उनीहरूको एजेन्डै होइन। यसलाई कसरी हुन्छ सिद्ध्याउनलाई आफ्नो एउटा चाहिँ ऊ लाद्न खोजेर चाहिँ कङ्ग्रेस एमालेहरूले लागि परेर चाहिँ यो गर्न खोजेको, यसको लागि प्रचण्डले निडर रूपमा चाहिँ प्रतिकार गरिरहनु भएको छ, खबरदारी गर्नुभएको छ। उहाँले ल्याएको व्यवस्था हो, हामी पनि खबरदार गर्छौँ, हामी पनि सपोर्ट गर्छौँ पत्रकारज्यू।
पूर्व राजाले सम्बोधन गर्दा यो देशमा पटक पटक राजनीतिक तरङ्ग किन आउँछ?
राजनीतिक खिचातानी देश चुर्लुम्म डुबिरहेको छ, भ्रष्टाचारले चुर्लुम्म डुबिरहेको छ, जनताहरू निराश छन्। यो अवस्थामा त पूर्व राष्ट्र प्रमुखले चाहिँ पूर्व राष्ट्र एउटा नागरिकको हैसियतले
जेठ तपाईँले देख्नु भएको छ, जेठ 6 गतेदेखि यताको माहौल, जति बेला पूर्व राजाले सम्बोधन गरे प्रजातन्त्र दिवसको अवसरमा एउटा नेपाली नागरिकको हिसाबले जति बेला उनको सम्बोधन आयो, त्यो आइसके पछाडि बाबुराम भट्टराई लगायतका शीर्षस्थ नेताहरू पनि अब कारवाही गर्छौँ भन्ने किसिमको अभिव्यक्ति दिए। एउटा नेपाली नागरिकले बोल्दा कारवाही गर्ने हो भने एउटा नेपाली नागरिकले जनतालाई, राष्ट्रलाई आज यो अवस्थामा किन पुर्यायो, यो प्रजातन्त्र होइन भन्दाखेरि जेल हाल्छौँ या कारवाही गर्छौँ भन्ने अवस्थामा ती गणतन्त्रका नायकहरू बोल्छन् भने यो गणतन्त्र हो, वाक स्वतन्त्रता छ सर?
होइन, यो गणतन्त्र 100% गणतन्त्र हो, यो प्रजातन्त्र हो, यो व्यवस्था हो। यसमा चाहिँ गणतन्त्रमाथि गणतन्त्रमाथि खेलबाड गर्ने कङ्ग्रेस एमालेहरूले आफ्ना चाहिँ त्यो दुई दलीय ऊ लाद्न खोजेर आफ्नो राजनीतिक ऊ चाहिँ छवि जोगाउन लागि परेको हुनाले चाहिँ यो अवस्था सिर्जना भएको हो।
त्यसो भए बाबुराम भट्टराईले किन कारवाही गर्छौँ भन्नुभयो?
अब कसैले बोल्यो भने पूर्व राजाहरूले पार्टी खोलेर आयो भइहाल्यो, 84मा आएर जनताले चाहिँ 84मा उहाँलाई चुनाव जिताएर चाहिँ सत्तामा ल्यायो भने स्वीकार्छन्, सबैले स्वीकार्छ, हामी पनि स्वीकार्छौँ नि पत्रकारज्यू।
ए तपाईँ भन्नुहुन्छ पूर्व राजाले अब पार्टी खोलेर आउनु पर्यो।
त्यो अभिव्यक्तिले पूर्व राजाले पार्टी खोलेर आउनु पऱ्यो, कार्यकारिणी प्रमुखतिर जानु पऱ्यो, देश संविधान संशोधन गर्नु पऱ्यो, कार्यकारिणी प्रमुखतिर जानु पऱ्यो। उहाँले चुनाव लडेर जनताले 3 करोड 50 लाख नेपाली जनताले स्वीकार्छन् भने जनताले गर्ने निर्णय हो, त्यसलाई सबैले स्वीकार्नु पऱ्यो नि त।
3 करोड नेपाली जनताले स्वीकार गरे भने पूर्व राजालाई स्पेस दिन सकियो।
राजनीतिक दल खोल्नु पऱ्यो, राजनीतिक गणतन्त्र, यो गणतन्त्रमा यो चाहिँ तपाईँको बहुदलीय व्यवस्थामा बहुदलमा दलमा चाहिँ दल एउटा खोलेर एउटा चाहिँ प्रक्रियामा सिस्टममा आउनु पऱ्यो नि। यो व्यवस्थाको विरोध गरेर यो व्यवस्था चाहिँ फाल्नु, यो व्यवस्थाको विरोध गर्न त कसैलाई पनि छुट छैन नि। यही व्यवस्थामा बसेर राज गर्ने, यही व्यवस्थाले दिएको अधिकार प्रयोग गरेर बोल्ने, अनि यही व्यवस्था विरुद्ध चाहिँ यही व्यवस्था गणतन्त्र फाल्छु भनेर त माइती भन्नाला 100-150 जना उफ्रेर चाहिँ राजावादी हुँ भनेर चाहिँ त्यो राजाले पनि एउटा उस्कावटमा चाहिँ एउटा चाहिँ त्यो अभिव्यक्ति दिने होइन कि जनतालाई, जनताको मन जितेर पार्टी खोलेर जनताको मन जितेर
जो शासक भएर यत्रो वर्ष नेपालको शाह वंशले राज गर्यो, अब राजवंशको एउटा व्यक्ति चुनाव लडेर आउँछन् भन्ने परिकल्पना गर्न सक्नुहुन्छ?
होइन। यो 240 वर्ष राजाहरूले शासन गरे होला, त्यो आफ्नो ठाउँमा छ होइन। अब त्यो हिजो नत्र भने हिजो राणाहरूले नि राणा शासन 104 वर्ष गरे, उनीहरूले राणा शासन फर्काउँछु भनेर लाए त, उनीहरूले राणा शासन फर्काउँछु भनेर लाए, पञ्चायत व्यवस्था, पञ्चायती पञ्चीहरूले पञ्चायत व्यवस्था फर्काउँछु भनेर लाए त। यो नहुने बाटो, हामी नपुग्ने बाटो त जाँदैनौँ नि पत्रकारज्यू, जाने होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थालाई सुदृढ गर्दै जाने हो। यो व्यवस्थामा आएर राजनीतिक दलले पार्टी खोल्नु पर्यो, उहाँले पनि पार्टी खोलेर चुनाव लड्नु पर्यो, कार्यकारी प्रमुख लडेर राष्ट्र प्रमुख हुनु पर्यो, अनि जनताले स्वीकार्छ भने सबैले स्वीकार्छ नि। हामीले त भनेका छौँ, उहाँलाई मात्रै होइन, बालेन शाह जस्तो स्वतन्त्र व्यक्ति, जस्तै हर्क साम्पाङ जस्तो स्वतन्त्र व्यक्तिले चुनाव लडेर आयो भने हामीलाई केही फरक पर्दैन, त्यो जनताले जिताउँछन् भने त सबैले स्वीकार्नुपर्छ।
नयाँ पुस्तालाई welcome गर्नुहुन्छ।
Welcome. देशप्रति जो देशको मुद्दा लिएर आउँछ, देश बनाउनेतिर लाग्छ, राष्ट्र निर्माणतिर लाग्छ, राष्ट्रिय स्वतन्त्रता, राष्ट्रिय अखण्डता जोगाउन जो आफ्नो खबरदारी साथ अभियान चलाउँछ भने त्यसलाई
बालेन शाहलाई कुन रूपमा चिन्नुहुन्छ?
सुन्दर फुल हो होइन, उहाँलाई फक्रिन दिनुपर्छ, उहाँलाई काम गर्न दिनुपर्छ।
किन उहाँलाई फक्रिन दिएको छैन र?
कतिपय त्यो
बालेन शाहलाई आज यो सरकारले काम गर्न दिएको छैन? त्यसो भए
दिएको कहाँ छ त तपाईँहरूले हेर्नुहोस् न, स्थानीय सरकार उहाँ चाहिँ एउटा महानगरको प्रमुख, उहाँलाई चाहिँ कति बाधा अवरोध खडा गरिरहेको छ त्यहाँ, कति काम गर्नलाई चाहिँ ऊ प्रतिशोध गरे, कति मुद्दा हालेछ उहाँको विरुद्ध, कति उहाँले जितेका मुद्दा सर्वोच्चले फैसला गरेका मुद्दालाई पुनरावलोकन भन्दै उल्टाउँदै गरिरहेछ त अहिलेको केन्द्रीय सरकारले। त्यो स्थानीय सरकारलाई काम गर्न दिएको भए त जनताप्रति उत्तरदायी भयो त। स्थानीय सरकार बलियो भए पो अनि केन्द्र सरकार बलियो हुन्छ त। त्यो कुरा केन्द्रमा बस्नेले मूल्याङ्कन गर्नु पऱ्यो नि त पत्रकारज्यू, त्यो कुरा सोध्नु पऱ्यो। बालेन शाह भनेको एउटा यो गणतन्त्रको सुन्दर फुल हो, उहाँलाई चाहिँ फक्रिन दिनुपर्छ।
भनेको
बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता अरू छन्, रेणु दाहाल जस्ताले कति महानगर बनाइरहनु भएको छ, भरतपुर महानगर, त्यो कुराहरू पनि ल्याउनु पऱ्यो सामाजिक सञ्जालमा सबैले। अब सबैले त्यो कुराहरूलाई चाहिँ विजय उ गरेर काम गर्नु पऱ्यो नि त, सबै आउनु पऱ्यो, राष्ट्रिय मुद्दामा प्रचण्डलाई साथ दिनु पऱ्यो, हामीले भनेका छौँ त
प्रत्यक्ष कार्यकारीको मुद्दा आज सामाजिक सञ्जाल, सडक र नेपाली जनताको एउटा आम मुद्दा बनेको छ। अब देशलाई प्रत्यक्ष कार्यकारीतर्फ लैजानुपर्छ भन्ने आवाज उठिरहेछ, यसमा के छ तपाईँको भनाइ?
हो। यो हामीरो हिजो एजेन्डा नि त्यही हो। यो संसदीय गणितीय खेलमा यो कङ्ग्रेस एमालेहरूले चाहिँ यो एउटा दलदलमा लगेर चाहिँ हाम्रो यो एजेन्डालाई चाहिँ निस्तेज पार्नलाई यो फसाएको हो। अब हामीले चाहिँ हाम्रो अब घैँटामा घाम लाग्यो, त्यहाँबाट हामी उम्किने सबैले भयौँ, जनतालाई जनजागरण अभियान चलाउने हो। अब सबै आउनु पऱ्यो राजावादी, सबैले आएर चाहिँ यो गणतान्त्रिक व्यवस्थामा गणतन्त्र ल्याउने राष्ट्रपिता प्रचण्डलाई चाहिँ गणतन्त्रको पिता प्रचण्डलाई साथ दिनु पऱ्यो। अनि राष्ट्रिय अखण्डता र राष्ट्रिय स्वतन्त्रता जोगाउनलाई सबैले अभियान चलाउनु, तपाईँ हामी जस्तो अगाडि निडर भएर लाग्नु पऱ्यो।
तर प्रचण्ड खेलाडीको रूपमा चिनिनुहुन्छ एउटा, अब माओवादीहरूले भन्ने त अझ सुप्रिमो पनि भनिन्छ क्यारे, उहाँलाई त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले राजासँग मिल्न लागेको व्यक्ति हो तपाईँ, तपाईँको पोल खोल्न नपरोस् भनेर भनिसक्नु भएको छ।
होइन, भुसुनाहरू धेरै हुन्छन्, भुसुनाहरू धेरै हुन्छन्, हात्तीलाई लडाउनु खोज्छ। प्रचण्ड भनेको हात्ती हो है, यो गणतन्त्रको
ए त्यसो भए प्रधानमन्त्रीज्यू भुसुना हो त्यसो भए।
हो त। हिजो 7 बजे सम्झौता गर्दाखेरि पछाडि बसेर झ्यालबाट हेर्नेहरू हो। अहिले सरकारको बागडोर सम्हालेर, सरकारको नेतृत्व सम्हालेर हामीले चाहिँ त्यो गणतन्त्रको चाहिँ बैलगाडा चढेर अमेरिका पुगिन्छ, यो गणतन्त्र आउँदैन, यो गणतन्त्र हाम्रो एजेन्डै होइन भने हिजो कति तपाईँहरू जस्तो सामाजिक सञ्जालले उहाँले दिएको अभिव्यक्ति, सामान्य प्रधानमन्त्रीले दिएको अभिव्यक्ति त हामीले सुनिरहेका छौँ नि। यो व्यवस्थाप्रति उहाँ जिम्मेवारी हुनुहुन्छ, उहाँ व्यवस्था उहाँको लागि यो मनै परेको छैन। यो व्यवस्थालाई सिद्ध्याउनलाई उहाँले चाहिँ माथिबाटै प्रहार गर्न खोज्नु भएको छ आफ्नो एउटा चाहिँ त्यो नेपाली जनताले
प्रचण्डज्यूलाई प्रधानमन्त्रीज्यूले राजावादी भनेर किन भन्नुभयो?
होइन। अहिले उहाँ सरकारको नेतृत्व गर्दै हुनुहुन्छ, प्रतिपक्षीको हैसियतले उहाँले खबरदारी गर्नुभएको छ। राजावादीहरूले एकचोटि खबरदार गर्दैछन्, राष्ट्रवादीहरूले आफ्नो आफ्नो ठाउँमा खबरदारी गरेका छन्। विपक्षी जसैले उहाँले सबैले उहाँको रिसको झोकमा, उहाँको एउटा चाहिँ आवेगमा उहाँले चाहिँ के त सबैलाई एउटै बास्केटमा हाल्न खोज्नु भएको छ। त कहाँ हुन्छ फरक बाटो हिँड्ने, फरक विचार लिएर हिँड्ने एउटै ठाउँ आउँछ
तर तपाईँले भन्दै गर्दा बेला बेलामा एउटा सम्बोधन भाइरल भइरहेको हुन्छ, एउटा बोली भाइरल भइरहेको हुन्छ। सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डले भन्नुभएको थियो कि यो राष्ट्रपति भन्ने त के हो के हो, बरु राजा हुँदा कत्रो शान मान इज्जत थियो भन्ने टाइपको एउटा भिडियो चाहिँ बेला बेलामा सामाजिक सञ्जालमा आइरहन्छ। त्यसको बारेमा तपाईँको भनाइ के छ?
होइन। हिजो राजाहरूले चाहिँ अब शासन गर्दाखेरि उनीहरूले चाहिँ अब परामाधिपति भनेपछि सेनाको युनिफर्म लाउने, आफ्नो दर्जा गर्ने, आफ्नो स्ट्यान्डर्डमा बस्ने, धेरै बढी कुरा नबोल्ने होइन। उहाँहरूको राजनीतिक छवि भन्दा पनि एउटा चाहिँ छुट्टै उनको माहौल थियो होइन। अब अहिलेको राष्ट्रपति जनताको छोरो हो, उहाँ त हिँड्नलाई हेर्नुहोस्, उहाँलाई न काहीँ केही रोकटोक हुन्छ, काहीँ के हुन्छ, कति अब ट्राफिक जामहरू हुन्छ भिआइपी सवारीमा, त्यो पनि अहिले उहाँले बन्द गरिदिनु भएको छ राष्ट्रपतिज्यूले होइन। जनताको छोरो राष्ट्रपति भएपछि त सर्वसाधारण सरल जिन्दगीबाट चाहिँ सरल जीव आर्जनबाट चाहिँ आएको व्यक्ति सरलै हुन्छ नि। उहाँले त्यस्तो घमण्ड आफू
जनताको छोरो कि पार्टीको नेता?
होइन, जनताको छोरो हो, 3 करोड 50 लाख नेपाली जनताको छोरो। हिजो मधेसीको छोरो राष्ट्रपति भएको, हिजो महिला राष्ट्रपति भएको, अब अहिले चाहिँ एकजना चाहिँ पार्टीको यो त त्यो संस्थामा गएपछि त राजनीतिक दल छोडेर स्वच्छ रूपमा चाहिँ एउटा देशप्रति उत्तरदायी भएर बस्नुपर्छ नि त।
तर नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि राष्ट्रपतिको भूमिका एउटा पार्टीको एउटा क्याडरको रूपमा मात्रै देखिन्छ, किनभने पार्टीले जुन निर्णय गर्छ या सत्ताधारीले जे निर्णय गर्छ राष्ट्रपतिले त्यही नै पारित गरेका धेरै इतिहासहरू छन् या धेरै कुराहरू आइसके। केही कुरा अपवाद छोडिदिउँ, त्यो बाहेक अरू कुरामा आज तपाईँले भने जस्तो प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको मुद्दा यदि भइदिएको, प्रत्यक्ष कार्यकारी राष्ट्रपति भएको भए यो अवस्था सायदै तपाईँले भने जस्तो हुन्थेन। तर आज पार्टीबाट राष्ट्रपति बन्ने जुन यो सिस्टम छ यसले त त्यति धेरै राष्ट्रपतिको भूमिका गणतन्त्रमा प्रभावकारी देखिएको छ र?
होइन, संविधानले उहाँलाई संविधानले बाँधिएको छ। कार्यकारिणी यहाँ त प्रधानमन्त्री हो है, राष्ट्रको कार्यकारिणी प्रधानमन्त्री हो यो संसदीय व्यवस्थामा। अब राष्ट्रपति चाहिँ राष्ट्रपति निर्वाचित भएर राष्ट्रपति संस्थामा त्यो एउटा संस्था भनेको एउटा स्वच्छ राजनीतिक संस्था हो, त्यो विशुद्ध राजनीतिक संस्था हो, त्यहाँ राजनीति गर्ने होइन। पार्टीको साधारण सदस्य त्यागेर त्यहाँ त्याग्नुपर्ने अवस्था सिर्जना हुन्छ। अब यहाँ त के छ भनेदेखि कार्यकारी प्रमुख राजनीतिक दलको नेता अनि आफ्नै पार्टीको ऊ छ, अनि भोलि त्यहाँ दुई तिहाई ल्याएर चाहिँ महाअभियोग लाएर चाहिँ हटाइदिन्छु भन्ने अब कति त्यो दम्म र घमण्डले पनि अलिकति आफूलाई त्यो एउटा चाहिँ राष्ट्रपतिप्रति पनि एउटा चाहिँ ऊ भएको पनि हुनसक्छ होइन। हिजो राजा महाराजाको पालामा त यस्तो महाअभियोग भनी लाउन पाइँदैन थियो, संविधानभन्दा माथि हुन्थे होइन, संविधानभन्दा माथि राजतन्त्र हुन्थ्यो होइन। अहिले त्यो त छैन। संवैधानिक ऊ भएको हुनाले संविधानले उहाँलाई छुट्टै अधिकार दिएको छ, उहाँले त्यो अभिभावकको रूपमा चाहिँ निर्वाह गर्ने हो होइन। त्यहाँ राजनीतिक दलबाट निर्वाचित भए तापनि त्यो संस्था भनेको विशुद्ध राजनीतिक संस्था, राजनीति गर्ने संस्था होइन। त्यहाँ गएपछि 3 करोड 50 लाख नेपाली नागरिकहरू हामी भन्छौँ होइन, यो देशलाई चाहिँ के त देशको अभिभावक गार्जेन हो होइन। उहाँले सबैलाई समान रूपमा हेर्नुपर्छ। दलतिर लाग्ने, दलतिर च्याप्ने, अब यो हामीले पटक पटक अहिलेको अवस्थामा देखाएको छौँ। जो राष्ट्र प्रमुख भएर राष्ट्रपति भएर चाहिँ राजनीति फर्किसकेपछि उहाँले त्यो राजनीतिक पार्टीमा प्रवेश गर्न पाउने अवस्था यो पनि हटाउनुपर्छ।
आफ्नो सेवा सुविधा त्यागेपछि फेरि राजनीति गर्ने छ नि। यो विश्वको इतिहासमा काहीँ पनि छैन। यो नेपाल,
यो सरकार कति सफल कति असफल?
यो त सरकार असफल भइसक्यो नि।
कसरी असफल भन्नुहुन्छ?
असफल हेर्नुहोस् न, एउटा होइन के सफल होइन, उहाँहरूको एजेन्डा त 84सम्म जाने, यो भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने, अब यो बिजुलीका बत्तीका पैसा नतिर्नेहरूलाई उन्मुक्ति दिने, यो गृहबन्धु भुटानी शरणार्थीदेखि लिएर हामीले पटक पटक लाउडा यति ओम्नीदेखि लिएर यी हरेक काण्डहरू छन्, यी काण्डहरूलाई गुपचुप गर्न सकिन्छ कि विरोधीहरूलाई प्रहार गर्न सकिन्छ कि भनेर बनेको सरकार हो।
सफल भएर अगाडि बढिरहेछ, 84सम्म जान्छौ सँगै भन्नुभएको छ।
यो सरकार त अब आफ्नो नैतिकता गुमाइसक्यो नि। हिजो एउटा तपाईँको दुई चारवटा चाहिँ कि तपाईँको अध्यादेशहरू हेर्नुहोस्, अध्यादेश ल्याएर चाहिँ त्यो अधिवेशन बस्नु 15 दिन अगाडि अध्यादेश ल्याएर चाहिँ राष्ट्रपतिलाई जबरजस्ती सही गराएर चाहिँ त्यो गराएपछि अहिले त्यो अध्यादेश राष्ट्रिय सभाबाट चाहिँ किन उहाँले फेस गर्न सक्नु भएन? यो सरकार असफल भइसक्यो, यो सरकार असफल भइसक्यो। जनताले जहाँ गए त्यहीँ प्रतिकार गर्न थाले, कालो झन्डा देखाउन थाले, विरोध गर्न थाले। अझ पनि उहाँहरूले चाहिँ के त सुध्रिने बाटो देख्नु भएको छैन, उहाँ आफ्नो दम्म र घमण्डतिर त्यहीतिर लाग्नु भएको छ होइन। यो कुराहरू अहिले बेलैमा सोध्नु पऱ्यो नि, के हुन्छ नेपाली जनताले चाह्यो भने के हुन्छ भनेको त हामीले बङ्गलादेशबाट नै सिक्नु पऱ्यो, तपाईँको चाहिँ श्रीलङ्काबाट पनि सिक्नु पऱ्यो, सिरियाबाट सिक्नु
जस्तो तपाईँ पूर्व सेनाको सङ्गठनहरू विभिन्न छन्, तर खबरदारी गर्ने कुरामा या राष्ट्रको लागि बोल्ने कुरामा शीर्षस्थ उच्च पदस्थ या जर्नेल कर्नेलहरू त्यति धेरै बोलेको, अपवादमै बोल्नुहुन्छ उहाँहरू, त्यति धेरै बोलेको देखिँदैन। तर तपाईँ एउटा सामान्य सेना, आफ्नो परिचय पनि खुलाउन नचाहने सेना भएर यति धेरै तपाईँलाई जनताको बारेमा बोल्ने यत्रो जोस जाँगर कहाँबाट आउँछ?
होइन। हामी त अब हिजो 29 वर्ष सेनामा त्यहाँ एउटा सङ्गठनमा बसेर राष्ट्रको सेवा गरेको, अब अहिले हामी सर्वसाधारण नागरिक हो होइन। हामीले तलब भत्ता पेन्सन खाएर हामीले चाहिँ सुतेर बसेर जनताले चाहिँ देश डुबिरहने, सार्वभौम सत्ता गुम्ने, देश चाहिँ नरहने अवस्था भयो भने के हामीले हाम्रो एउटा जिम्मेवारी हुन्न, नैतिक जिम्मेवारी हुन्छ, त्यसको लागि हामीले आवाज उठाएको हो। अब जरसाबहरू कर्साबहरू कोही बोलिरहेछन् नि, कोही अब राजावादी बोकेर हिँडिरहेछन्, कोही के बोकिरहेछन्। हिजो चाहिँ तपाईँको कोही सांसदै भइसके कति, अब जस्तै तपाईँ हेर्नुहोस् नवराज सिलवाल जस्ता चाहिँ हाम्रा चाहिँ पूर्व आइजीहरू, सर्वेन्द्र खनाल जस्ता आइजीहरू पार्टी प्रवेश गरेर चाहिँ पार्टी छोड्दै छोड्दै हिँड्दै गरेका छन्। अब यो त इतिहास छ हेर्नुहोस् होइन। अरू ठुला बडाहरूले चाहिँ जे गर्दाखेरि हुने नि, हामीले चाहिँ बोल्न नपाउने हामी भुइँ मान्छेले। हिजो हामी त्यो सङ्गठनमा आउँदा सैनिक ऐन हुन्थ्यो, माथिको नेतृत्वले जे आदेश दिन्छ त्यही पालना गर्ने हुन्थ्यो। तपाईँहरू यता हिँड्यो भनेपछि यता हिँड्ने हुन्छ, उता फर्क्यो भने उता फर्किने भन्ने हुन्थ्यो। सैनिक ऐनले छुट्टै छ, नियम कानुन छुट्टै छ, त्यहाँ एउटा बाँधिएको हुन्थ्यो, त्यहाँ बोल्ने अवस्था रहँदैन थियो।
जस्तो तपाईँसँग यो कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँ पूर्व सेनामा कति 28-30 वर्ष 29 वर्ष तपाईँ कार्यरत हुनुहुन्थ्यो।
29 वर्ष एक महिना
त्यो समयमा साई नेपाली सेना थियो, दरबारहरूभित्र कतिको काम गर्नुभयो
होइन। हामी त साई नेपाली सेनामा त्यति बेला तत्कालीन साई नेपाली सेना, त्यति बेला राजाहरूले चाहिँ साई नेपाली सेना भन्दा आफ्नो एउटा चाहिँ साई शब्द जोडेर होइन, एउटा सङ्गठनलाई जोडेर जहाँ पनि उहाँहरूको जस्तै साई नेपाल वायु सेवा निगम भन्ने थियो, अहिलेका लोकमार्ग राजमार्गहरूलाई चाहिँ आफ्नै श्रीमतीका, बुढीका, भाइका, भतिजाका नाममा चाहिँ राजमार्ग खोलेर चाहिँ आफ्नो देशमा वर्चस्व कायम गरेको, नेपाली जनतालाई शोषण पीडन दमन गरेको होइन, त्यो सङ्गठन थियो त्यति बेला।
तत्कालीन साई नेपाली सेना?
त्यो अवस्था थियो, त्यो व्यवस्था थियो होइन।
त्यति बेला राजाको लागि चाहिँ के काम गर्नुभयो कि नै तत्कालीन राजाहरूको लागि?
होइन त्यो होइन, त्यो राज परिवारमा त अब हामीलाई चाहिँ हिजो वीरेन्द्रको छोरी श्रुतिको बिहेमा हामीले चाहिँ मण्डपहरूदेखि बनायौँ, दरबारमा त्यति हामी ड्युटी गऱ्यौँ, सुरक्षा दरबार सुरक्षामा खट्यौँ, सेवा गऱ्यौँ।
श्रुतिको बिहेमा तपाईँहरूले मण्डप बनाउनु भएको थियो,
हो, म आफै खटिएको त्यहाँ होइन, म 8-9 महिना त्यहाँ खटेर त्यहाँ मण्डप बनाउनुदेखि लिएर बिहाको व्यवस्थापनतिर हामीलाई खटाइएको थियो होइन।
तपाईँ आफै खटिनु भएको थियो।
राज्यको आदेशअनुसार पालना गरेर हामीले गरेका थियौँ होइन। त्यो त नुन खाएपछि नुनको सोझो त गर्नै पर्यो त्यति बेला।
जस्तो त्यति बेला कुरा त्यो भयो। तपाईँले ठ्याक्क भन्नुपर्दाखेरि चाहिँ महेन्द्रको पालामा विकास निर्माण भएका कुराहरू हाम्रा इतिहास छन्, राजा पृथ्वीनारायण शाहको कुरा पनि हाम्रो इतिहास छ। तपाईँले आज राजसंस्था स्वीकार गरे पनि नगरे पनि या पछिल्लो समयका राजाहरूलाई माने पनि नमाने पनि केही राजाहरूले त राम्रो पनि गरेका थिए नि होइन?
होइन, तपाईँलाई हामीले पटक पटक यो भनेको छौँ, पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेकै हो होइन, तपाईँको यो नेपाली सेना खडा गरेकै हो होइन। तपाईँको चाहिँ अब बहादुर शाह, त्योभन्दा अगाडि बहादुर शाहले काठमाडौँदेखि पश्चिम एकीकरण गरेकै हो होइन। अब रणबहादुर शाह जस्ता बौला राजा आएर चाहिँ बहादुर शाहले तपाईँको चाहिँ त्यो यहाँ चाहिँ के त भैरवनाथमा चाहिँ भाकल गरेर छेरपट्टि लाएर भाकल गरेर भनेर 9 दिनसम्म बहादुर शाह जस्तो राष्ट्रवादी राजालाई चाहिँ रणबहादुर शाहले मारेको, आफ्ना बाबुबाजेहरू मार्ने, आफ्ना बाबुबाजे मार्ने, आफ्ना भाइ भतिजा मार्ने, भाटदार मार्ने, भन्नाल खा पर्व मनाउने, कोत पर्व मनाउने, दरबार हत्याकाण्ड मचाउने, यी अनेक चाहिँ प्रवृत्ति भएर चाहिँ यिनीहरूको चाहिँ आफू संविधानभन्दा माथि कसैले बोल्न नपाउने, जनताले आवाज उठाउन नपाउने, त्यसको विषयमा बहस गर्न नपाउने, नमिल्ने, उहाँहरूको व्यक्तिगत ऊ भन्ने।
तर त्यो भन्दाखेरि त्यति बेला तत्कालीन अवस्थामा मदन भण्डारीले तत्कालीन राजालाई
तपाईँलाई एउटा कुरो म भन्दैछु, तपाईँले एउटा कुरो, सबै राजा बेठीको होइन नि। महेन्द्रले एकतन्त्रीय व्यवस्था ल्याए, देशमा चाहिँ जनतालाई चाहिँ दबाबमा राखे, जनतालाई चाहिँ शोषण पीडित गरे तापनि देश निर्माण त गरेका, कल कारखाना खोलेका हुन्, देश निर्माणतिर त लागेको नि। सबै राजा चाहिँ नराम्रो भन्न खोजे होइन हामीले। राजाको रोलकलमा आएको राजालाई सबका वंश सिद्धिएपछि थपना बनेका राजाहरूलाई अनि महाराजा बन्न पाइन्छ त?
ए थपना,
थपना राजा हो त। राजाका शाखा सन्तान दिपेन्द्रको चाहिँ सबै उडिसकेपछि, सबै सन्तान सिद्धाइसकेपछि अनि अब त्यो भाइ भतिजा, त्यसो भए त महेन्द्रको जेठो छोरो ल्याइदिएपट्टिका जेठो छोरो उसलाई राजा बनायो भइहाल्यो नि त।
ए महेन्द्र के भन्नुभयो?
महेन्द्रको जेठीपट्टिको ल्याइदिएपट्टिको चाहिँ के नाम जिउँदै छ नि त अहिले छ त। ल्याइदिएपट्टिको चाहिँ पहिला के गुरुङीपट्टिको के भन्दा त विभिन्न सामाजिक सञ्जाल जुन विभिन्न उसमा त मिडियामा आइरहेछ नि त, त्यसलाई उसलाई राजा बनायो भइहाल्यो नि त। महेन्द्रकै जेठो छोरो बनाउने हो भने त राजाको जेठो छोरोको रोलकममा अनि
ए महेन्द्रको जेठो छोरा अझै हुनुहुन्छ?
अझै हुनुहुन्छ नि, अझै हुनुहुन्छ, महेन्द्रको जेठो छोरो हुनुहुन्छ त।
उहाँलाई राजा बनाउने
उहाँलाई राजा बनायो भने त ल्याइदिएपट्टिको भन्दा बिहा गरेर ल्याएको भन्दा वीरेन्द्र पो राजा भएको त। ल्याइदिएपट्टिको भन्दा चाहिँ अब त्यो पहिलाको राजा महाराजाले जति बिहे गरे नि हुने, जति शाखा सन्तान जम्मा गरे नि हुने, अनि राजा उहाँ उसले तोकेको चाहिँ उत्तराधिकारी हुने, जेठो छोरो चाहिँ बिहे गरेर ल्याएको उत्तराधिकारी जेठो छोरो हुने, त्यही त्यो प्रवृत्ति यदि ठिक छ, त्यो राजतन्त्र ठिक छ भने उसलाई ल्याएर थप राजा बनायो भइहाल्यो नि त। किन यहाँ अहिलेका ती नाम निशाना नभएका चाहिँ यी अधिराजकुमारतिर चाहिँ गएर चाहिँ ल्याएर चाहिँ त्यो थपना राजा बनाइएको त?
भनेको
हामीले त्यो पो भने हो त।
भनेको अहिलेको अवस्थामा चाहिँ अब राज संस्था फर्काउने मुद्दा भनेर जसले बोकेर हिँडिरहेछन्, आज राज संस्थाको जति कुराहरू उठिरहेछ, यो राज संस्था वास्तवमै चाहिँ अब उठाएर कुनै पनि यसको महत्त्व छैन।
छैन छैन, यो वैधानिक राज संस्था होइन। यो एउटा चाहिँ राजाको सबै सन्तान सिधेपछि लास्टमा आएपछि देश चाहिँ अड्ने, देश चाहिँ एउटा गम्भीर अवस्थामा पुग्ने भएको हुनाले यो थपना बनाएको राजा हो होइन। महेन्द्रको चाहिँ माइलो छोरो हो है, माइलो छोरो राजाको माइलो छोरो राजा बन्नै कुन इतिहासमा बनेको छ अहिलेसम्म भन्नै पाउँदैन नि त त्यो।
जस्तो यो कुरा गर्दै गर्दा हामी अलिकति ब्याक टु राजनीतिमा छौँ अहिलेको समसामयिकमा। जस्तो अहिलेको अवस्थामा चाहिँ तपाईँले भनेअनुसार यो सरकारले काम गरेन भन्नुभयो, तर यो सरकारले दावा गरिरहेछ कि माओवादी सरकार या प्रचण्ड नेतृत्वको सरकारभन्दा अहिले हामीले धेरै काम गरिरहेछौँ भनिरहेछ।
होइन, जनताले सुशासन कायम गर्यो। तपाईँको दिनदिन हेर्नुहोस् त्यहाँ प्रहरी
सहकारी ठगहरूलाई ठेगान लगाइरहेछ।
सहकारी ठग ठेगाना एक दुईजना त्यो राजनीतिक प्रतिशोधले एक दुईजना नेताहरूलाई पछि मात्रै लक्षित भएर किन कारबाही गरियो त? त्यो 86 अर्ब ठाउने अरू खोइ त।
रवि लामिछानेलाई प्रतिशोध हो त्यसो भए।
त्यो राजनीतिक प्रतिशोध हो, त्यो राजनीतिक प्रतिशोध हो। हामीले अदालतमा भएको मुद्दालाई चाहिँ विचार दिइरहेको अवस्थामा हामीले त्यसको विरोध गर्न मिलेन। सम्मानित अदालतलाई हामी सम्मान गर्छौँ।
भनेको रवि लामिछानेमाथि तपाईँले ठ्याक्कै भन्नुहुन्छ कि यो प्रतिशोधै हो।
यो राजनीतिक प्रतिशोध हो।
कसले साध्यो प्रतिशोध?
यो गगन थापा, विश्व प्रकाशहरू, काङ्ग्रेसहरू त्यत्रो चाहिँ संसदै अवरुद्ध गर्नेहरू हो, यिनीहरू हो,
ए भनेको रवि लामिछानेलाई आज हिरासतको बसाई, यो तारिकको भोगाई, अदालतको झन्झट, यो सब बनाउने गगन थापा
कङ्ग्रेसहरू हो नि। हिजो कङ्ग्रेसहरूले चाहिँ त्यत्रो तपाईँको चाहिँ प्रचण्ड सरकारको बेलामा गृहमन्त्री हुँदाखेरि रवि लामिछानेलाई प्रधानमन्त्री किन अफर गरे? यिनीहरूले अफर गरे हो नि त, प्रधानमन्त्री अफर गरेको
अफर गरिएकै हो त्यति बेला। काङ्ग्रेसले रवि लामिछानेलाई प्रधानमन्त्री अफर गरेको।
त्यो काङ्ग्रेसले रवि लामिछानेलाई प्रधानमन्त्री अफर गरेको त्यति बेला उहाँले मान्नु भएन। उहाँले गृहमन्त्रीतिर गएर चाहिँ यो भ्रष्टाचारीका फाइलहरू खोल्न थाल्नुभयो। त्यति बेलादेखि यिनीहरूको रिसिपीले यो राजनीतिक प्रतिशोधले चाहिँ सिधाउन सकिन्छ कि होइन, हामीलाई जेल हाल्ने भयो यिनीहरूले चाहिँ यो गिरिबन्धुदेखि लिएर भुटानी शरणार्थी लिएर बालुवाटार जग्गाकाण्डदेखि लिएर या हामीले पटक पटक भनेको छौँ, योतिर तेर्सिने भयो। अब चाहिँ हामीले भ्रष्टाचारी सम्मानित प्रधानमन्त्रीले आफैले भन्नुभएको छ नि, उहाँहरूले हामीलाई भ्रष्टाचारी भन्नुभयो, भ्रष्टाचारीलाई जेल कोच्छ भन्न थाल्नुभयो, अनि त्यही भएर हामीले सरकार बनायो त सार्वजनिक कार्यक्रममा भन्नुभएको होइन पत्रकारज्यू, त्यो त स्पष्ट छ नि त्यहाँ।
प्रधानमन्त्रीज्यूले त भनिसक्नुभयो विरोधीहरूलाई अब चार भन्ज्याङ कटाउने अरे,
कसलाई कटाउने, को विरोधी
जसले प्रधानमन्त्रीको विरोध गर्छ, सरकारले राम्रो काम गर्दा गर्दै विरोध गर्छ, तपाईँहरू जस्तो
होइन, हामीलाई किन कटाउने? हामी निडर हो, हामी जनताको मुद्दा लिएर आएको, देश बनाऊ, राष्ट्र निर्माणतिर लाग, आर्थिक विकास गर भने
सरकारले सुशासनको लागि काम गर्दा गर्दै तपाईँहरूले विरोध गर्नुभएको छ अरे प्रतिपक्षले।
हो। राम्रो काम गर्नेलाई चार भन्ज्याङ कटाउँछु भन्नुहुन्छ, राम्रो काम गर्नेलाई चार भन्ज्याङ कटाउनुहुन्छ, जस्तै अब कुलमान घिसिङलाई कटाउँदै हुनुहुन्छ, अब जस्तै बालन साथीलाई कटाउनु खोज्नु सक्नु भएन होइन। अब यो गोपी हमाल यो हर्क साम्दाङतिर प्रहार हुन्छ।
तपाईँले भन्न खोजेको चाहिँ के हो?
राम्रो काम गर्नलाई यो सरकारले सहँदैन त्यसो भए।
हो, राम्रो काम गर्नेलाई नसहने हो। राम्रो काम गर्नेले सरकारको विरोध गर्छ, गलत काम गरे अब सरकारले गलत काम गरेर खबरदारी गर्छ, निडर हुन्छ, डराउँदैन होइन। अब त्यसलाई चाहिँ कटाउँछौँ हामी, हाम्रो चाहिँ विरोध गर्नेहरूलाई हामीतिर प्रहार हुने र हाम्रो चाहिँ खबरदारी गर्नेलाई चाहिँ हामी चाहिँ के त उहाँहरूले जे भन्यो चुप लाएर बसेर हो सरकारले गरे सबै ठिक हो, अब यो भ्रष्टाचारीहरूलाई चाहिँ उन्मुक्ति दिए त्यो पनि ठिक हो, अनि बिजुलीको बत्तीको पैसा नतिर्दा पनि ठिक हो, व्यापारीहरूले जनताको चाहिँ 1-1.5 लाख जनताको बत्तीको लाइन काटेर अन्धकारमा बस्दा नि ठिक हो, सहनुपर्छ भनेर त्यो राणा शासन चुप लाएर बसेर बस्नुपर्छ भनेर उहाँले खोज्नु भएको होला। यति बेला त खबरदार के कसले डाँडा कटाउनु त, कोही डाँडा कटाउन आयो ती कटिन्छन् आफै,
ए, डाँडा कटाउनलाई उल्टै डाँडा कटाउने।
जनताले कटाउँछन् डाँडा यिनीहरूलाई हेर्दै जानु, जनताले कटाउँछन्। यही गतिविधि गरेर यही जनताप्रति प्रहार गरेर व्यवस्थाको लाई चाहिँ सिद्ध्याउनुतिर लाग्यो भने जनताले यिनीहरू डाँडा कटाउँदैनन् त।
तपाईँले भन्दै गर्दा सदनको प्रमुख प्रतिपक्ष माओवादी, सडकको प्रतिपक्ष बनेको दुर्गा प्रसाईको अभियान, सडकबाट दुर्गा प्रसाईले यो सरकारलाई खरो रूपमा थर्कमान बनाइरहेका छन्। दुर्गा प्रसाईलाई कुन रूपमा चिन्नुहुन्छ?
होइन, दुर्गा प्रसाईजीले अभियान चलाउनु भएको छ, उहाँले चाहिँ एउटा चाहिँ यो समृद्ध नेपाल बनाउनु पर्यो, यो भ्रष्टाचारहरूलाई चाहिँ कारबाही गर्नु पर्यो, सुशासन कायम गर्नु पर्यो। दुर्गा प्रसाईजीले नै प्रचण्डलाई साथ लिएर हिँड्नुपर्छ। अब
दुर्गा प्रसाई
दुर्गा प्रसाईजीहरूले प्रचण्डलाई साथ लिएर हिँड्नुपर्छ। उहाँहरूका 10 टुक्रा छ, उहाँहरूका कोही एकतिर छन्, कोही एकतिर छन्। यो राजेन्द्र लिङ्गदेनदेखि लिएर चाहिँ तपाईँको अब हेर्नुहोस् राजावादीहरू पनि कमल थापा एकतिर छन्, राजेन्द्र लिङ्गदेनहरू एकतिर छन्।
भनेको भोलिको दिनमा नेपालमा चाहिँ यदि राजसंस्था पुनर्स्थापना हुने कुनै एउटा बिन्दु बन्यो भने प्रचण्ड बिना चाहिँ त्यो सम्भव हुँदैन।
त्यो सम्भव छैन। यो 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 देशमा प्रचण्ड बिना देश बन्ने अवस्था रहँदैन। प्रचण्डलाई साथ लिएर गएन भने देश फेरि द्वन्द्वतिर जान्छ, फेरि सङ्घर्षतिर जान्छ होइन, देशलाई फेरि गृहयुद्धतिर फसाउने हो र।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? अब फेरि त्यत्रो 17,000को बलिदानपछि देशलाई द्वन्द्वमा लाने कुरा गर्दै हुनुहुन्छ तपाईँ?
17,000ले बलिदान ल्याएको व्यवस्था, त्यो व्यवस्था सिद्ध्याउनुतिर लाग्यो भने त प्रतिकार गर्दैन त भने पत्रकार हो।
कसले प्रतिकार गर्छ?
जनताले प्रतिकार गर्छ, जनताले बलिदान दिएर यत्रो सङ्घर्ष गरेर ल्याएको व्यवस्था
आज माओवादी खुम्चेर यत्रो भएको छ।
होइन। त्यो त गणितीय हिसाबले अब त्यो एउटा संसदमा चाहिँ तपाईँको ठुलो सानो भन्न हुन्छ, एकजनाले बोले पनि सत्य हो, हजारजनाले बोले पनि सत्य हुन्छ त। हिजो माओवादी एउटै थिएन त, चारवटा बन्दुक लिएर भरो बन्दुक लिएर जङ्गल पसेको माओवादी 62 52मा चाहिँ 40 बुँदे चाहिँ ज्ञापन पत्र दिएर अहिलेका गृहमन्त्री, अहिलेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा गृहमन्त्री हुँदा ज्ञापन पत्र बुझाएर चाहिँ ज्ञापन पत्र बुझ्न नमानेपछि सशस्त्र सङ्घर्ष सुरु गरेको माओवादीले चारवटा भरुवा बन्दुक लिएर सशस्त्र सङ्घर्ष गरेकोले 62 63मा चाहिँ कत्रो रूप लियो, यो व्यवस्थै पल्टाइदियो। त्यति बेलाको
भनेको भोलि जनता फेरि त्यसरी नै एउटा फरक किसिमको विद्रोहमा गएर अहिलेको वर्तमान व्यवस्था पल्टाउन सक्ला कि नसक्ला? यदि साँच्चीकै जनताले चाहिँ अब नयाँ व्यवस्थाको परिकल्पना, जस्तो गणतन्त्र कुरा गरिरहेको छौँ, भोलि जनतन्त्र होला, केही तन्त्र होला, त्यो परिकल्पना गर्यो भने यो व्यवस्था पनि पल्टाउन सक्ने अवस्था बन्छ भन्दैन।
जनगणतन्त्र जनताले लान सक्छ, तर चाहिँ राजतन्त्र पुरानो व्यवस्थातिर फर्किन त सम्भवै छैन नेपालमा होइन। यो फर्किया इतिहास पनि छैन, फर्किँदा नि फर्किँदैन।
तर अब यसैलाई विकसित रूपमा या यसैलाई परिमार्जनको रूपमा चाहिँ जनताले विद्रोह गरेर लान सक्छ।
त्यो सम्भव छ, त्यो जनताले चाह्यो भने 3 करोड 50 लाख नेपाली जनताले चाह्यो भने सम्भव छ। यो जनताले स्वीकार्नु पऱ्यो, जनताले चाहनु पऱ्यो। जनगणतन्त्रतिर जाने हो कि होइन, कार्यकारी प्रमुखतिर जाने हो, त्यो जनताले एउटा निर्णय त गर्छन् नि, त्यो निर्णयले जनताले पाठ सिकाइदिन्छन् नि।
जस्तो हामी अन्तिम अन्तिममा पनि छौँ, हामी ब्याक टु सुरुको मुद्दामा छौँ। कुलमान घिसिङको कुरा जुन तपाईँले भन्नुभयो, मन्त्री दीपक खड्कामाथि यति धेरै विरोध भइरहेछ, यदि साँच्चीकै भोलि कुलमान घिसिङलाई यो सरकारले या मन्त्री खड्काले, ऊर्जा मन्त्री खड्काले हटाउने प्रयत्न गर्नुभयो भने त्यस पछाडि के हुन्छ?
अब मन्त्रीको हरकत हेर्नुहोस् त, एउटा सम्मानित मन्त्री, ऊर्जा मन्त्रीको एउटा विद्युत प्राधिकरण जस्तो कार्यकारी एउटा कर्मचारीको एउटा सुब्बा बस्ने ठाउँमा आएर चाहिँ कार्यालय खोलेर बस्ने, कति छ उहाँको व्यक्तिगत प्रतिशोध? वा ऊर्जा व्यापारी हो, ऊर्जा व्यापार गर्न नपाएर कुलमान घिसिङले त त्यो मानेनन्, उनले भने जस्तो, उनले भने ठेकेदारहरूलाई चाहिँ ठेक्का दिन मानेनन्, प्रक्रियामा गए, नियम प्रक्रियासँग त गए, त्यो कमिसन खान पल्केका यीहरू हो। अब कुलमान घिसिङलाई छोयो भने त यी आफै बढारिन्छन्, जनताले बढार्छन्।
तपाईँले मन्त्री खड्कालाई चाहिँ कमिसन खान पल्केको भन्नुभयो।
यी त ऊर्जा व्यापारी हुन् नि त। यो इतिहास हेर्नुहोस्, त्यसको स्काउटको जग्गा खानेहरू हो। हामी चाहिँ अहिले स्वच्छ छौँ भनेर जनताले पत्याउँछन्, जनताले स्वीकार्छन्,
भनेको जनताले प्रतिकार गर्छन्।
जनताले प्रतिकार गर्छन्। कुलमान घिसिङ जस्तो व्यक्तिलाई यो देश विद्युत प्राधिकरण घाटामा गएको देशलाई चाहिँ एउटा चाहिँ उन्मुक्तितिर लाने, देश फाइदातिर लगेको लाने व्यक्तिलाई प्रहार गर्न थाले जनताले स्वीकार्छ? जनता सबै सुतेर बस्छ, निधाएर बस्छ, उहाँहरूको गतिविधि हेरेर बस्छ। अहिले त कालो झन्डा देखाइएछ, विरोध मात्रै गरिएछ, आवाज मात्रै उठाइएछ। भोलि सडकमा आएर बढाऱ्यो भने यिनीहरूले चाहिँ खैरात छ त सिंहदरबार चाहिँ बालुवाटार जान यिनीहरूलाई निषेध गरेर आफ्नो घर घरमा गएर बस्ने अवस्था हुन्छ। घरमा पनि कहाँबाट भाग्ने हो यिनीहरू? त्यो सिर्जना हुन्छ। त्यो सिर्जना हुने माहौल नबनाउनुहोस् तपाईँहरू, काम गर्नेलाई काम गर्न दिनुहोस् भने हो।
ए सिंहदरबार बालुवाटार जान नेताहरूलाई निषेध गर्ने जनताले त्यो अवस्था पनि निम्त्याउन सक्छन्।
त्यो त इतिहास हेर्नुहोस्, भर्खरै हालसालको घटना हेर्नुहोस्, बङ्गलादेशमा के भयो, 5 लाखले के गरे, विद्यार्थीले के गरे, राष्ट्रपति भवनमा प्रधानमन्त्रीको कार्यालयमा गएर परेड खेलेनन्। सिरियामा हेर्नु, सिरियाको राष्ट्रपति रातौँ रात भाग्नु पऱ्यो कि परेन? त्यो भाग्ने अवस्था पनि सिर्जना अवस्था पनि रहँदैन नि पत्रकारज्यू त्यति बेलासम्म। त्यो कुरा त बेलैमा सोच्नु पऱ्यो नि। आफ्नो त्यो यो गणितीय हिसाबले 84सम्म के के न गर्न सकिन्छ, हामी त्यही समयसम्म जाने, त्यो समयसम्म प्रहार गर्न सक्ने व्यवस्था सिद्ध्याउने, अनि आफ्नो एउटा चाहिँ त्यो एउटा चाहिँ के त आफ्नो एउटा जाने शासन लाउन खोजेर जनताले स्वीकार्छ। जनताले बढार्छ समय आएपछि, जनता हेरेर बसिरहेको अवस्था छ, त्यति बेलासम्म जनताले बढार्छ नि।
हस् त, यहाँको महत्त्वपूर्ण सान्दर्भिक समयको लागि धन्यवाद। अन्तिममा के भन्न चाहनुहुन्छ?
होइन, यो देश समृद्धतिर जाओस्, सुशासन कायम होस् होइन, यो चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही होस्, यो देश समृद्धतिर जाओस् होइन। यो यहाँ नक्कली कृत्यहरू 3-4वटा नागरिकता बनाउने देश लुटेरा भन्छौँ हामी, यी लुटेराहरूलाई चाहिँ के त नेपाली जनताले यदि राज्यले कारवाही गरेन नेपाली जनताले इतिहासको कालखण्डमा छोड्ने छैन, घिसार्ने माहौल बनाउनु पर्यो। अब 84को चुनावमा नेपाली जनताले यस्ता चाहिँ भ्रष्टाचारीहरूलाई, यो विकृति फैलाउनेहरूलाई, यो कमिसन खोर दलाल यथास्थिति सामन्तीवादहरूलाई चाहिँ बढार्ने माहौल बनोस्, यही शुभकामना।
हस् त, नमस्कार।
हस् त, नमस्कार।